अनि यो माथिदेखि आउँदा चाहिँ तपाईँ यहाँनिर हुनुहुन्थ्यो?
यहाँ उभिराखेको थिएँ, उभिराखेको थिएँ होइन, पुगेको थियो।
उठेर पो हिँडिरहेको थियो कि कहाँ बाहिर निस्किनु आएको?
बाहिर निस्किनु आँट्दाखेरि हो, अब नानीहरू उठाएर भाग्नुको लागि।
हो?
त्यो दिन त म सुतेन नि, आयो नि भित्रै बसेँ।
ए त्यही बेला ठ्याक्कै आएछ, ठ्याक्कै। हजुर,
अब निस्किने बेलामा पो डम्मी आयो त,
धन्यवाद।
5 मिनट पनि लागेन त्यहाँ बस्दा र उता गर्दा।
होइन, मैले पनि सुन्नु त सुने, उहाँ भित्रै हुनुहुन्थ्यो अरे, अनि कहाँ आधी पुरिसकेको थियो, कराउँदा भरे लास्टमा निकाल्यौँ भन्ने कुरा छ।
करायो त्यो कान्छीले तल लाठा बोलायो, तल लाठा भन्थे। अनि लाठा आएर अनि
त्यही बेला पानी परिराख्यो, अनि कहाँ सुनिन्छ त, कसैले सुनेन होला नि।
सुनेर अनि
भरे कसले थाहा पायो फर्स्टमा चाहिँ?
फर्स्टमा थाहा पाउनु यता मान्छे पो पठाएँ मैले, मान्छे पठाएर उठाएर ल्याएर पो मात्रै पो त म लगभग
यता ए धन्यवाद, तपाईँले नयाँ जीवन पाउनु भएछ। अब यो त यहाँ त बाँच्ने उपाय थिएन।
अनि कहाँ आधी घन्टा त म आफै निस्किन्छु भनेर पल गर्दै थिएँ। अनि भएन र पो फेरि मान्छे बोलाउनु गएको थियो।
ए लु धन्य। उता यहाँ चाहिँ को को सुतेको थियो?
पल्लो कोठामा बुढी मान्छे, माथिल्लोमा कान्छी, माथि सिरान तलामा।
ठ्याक्क। अनि त्यो मात्रै जोगिएछ नि त, त्यो मात्रै जोगिएछ नि त जग्गा पनि।
त्यही कोठा जो यो छुट्याएर यसैले गर्दा लडेको, नभए नलड्ने पनि थियो। यहाँ पुर्ने थियो होला
यो माथि उड्यो, यहाँको नि पाटेछ न जम्मै।
यो त
अनि यो त रोप्या जस्तो पो यहाँ आयो।
रुपियाँ कहाँबाट यहाँ र यहाँ ड्याम्मै माथि दिएपछि त पछि फेरि ध्यान लडाउँदा
धन्न। अनि माथिको मात्रै फुटेको रहेछ है फुट्नु चाहिँ।
होइन, धेरै पनि फुटेको होइन पो।
यो फेरि यो तिनवटा यो ठुलो थियो नि मुनिको दुईवटा तिनवटा थुम्की, त्यो पनि सोरिएको भए त अनि कहाँ यहाँ धेरै डेन्जर हुन्छ।
सबै झारिहाल्नु घरै
चुक्सा र ब्ल्याक बन्द लग 20 फिट 20।
छैन।
सिप छैन नि
यो पर त आमामा त्यहाँ मान्छे कोही थिएन है।
यहाँ
त्यहाँ त मान्छे
हजुर,
धन्न बुहारी चाहिँ यता हुनुहुन्न थिएछ होइन, माइत
थिएन नि। बुहारी त
माइत जानुभएको थियो होइन?
जानुभएको त्यही भएर बच्नु भएछ, नभए त राम्रै भयो नि।
माइतमा गएको खै माइत गएको त राम्रो पो भयो। राम्रो।
होइन, दिन त अरू नि, नभए त कहाँ नि त्यस्तो हुन्थ्यो। यता पर जाउँ न, हेरौँ न त्यता पनि हेर्न न।
धन्न पो बुहारी त माइततिर जानुभएछ र राम्रै भयो।
अनि यहाँ चाहिँ फेरि तल अलिकति खन्नु भएको छ नि, किन पो
यो सामान निकालेको
हो? ए अनि त्यहाँ के अलिकति निस्क्यो, के के थियो त्यहाँ चाहिँ, के राखेको थियो?
यो पैसा सुनहरू राखेको थियो अरे,
ए अनि तिनीहरू के हरायो, जम्मै भेटाउनु भयो?
हराएन।
आम्मामा, ठ्याक्क त्यो पनि सत्यको धन भएछ, नभए सोरेर लगेको भए कहाँ जान्थ्यो जान्थ्यो।
अनि यहाँ बस्ने बुहारी चाहिँ अहिले कहाँ जानुभयो?
त्यो तल्लो त्यो खोप केन्द्रमा बसेको छु नि
यहाँ तल अब त्यहाँ अब
ए
त्यहाँ मन्दिर
आश्रम त चाहियो नि, अब यहाँ त केही छैन।
छैन नि, यहाँ बनाउने ठाउँ नै पो अप्ठ्यारो परेछ।
बुहारी कुन दिन माथि जानुभएको थियो?
9 गते नै गएको नि, 22 गते मात्रै।
यो त कति गते पो साँच्चै आएको?
यो त
17 बेलुका
19मा पो हौ, 19मा पो आएको त।
19
19 त होइन, 18मै होला,
18, 19,
18 बेलुकै पऱ्यो।
कति 16 गते कि 15 गते पो थियो टिका?
16 गते थियो टिका चाहिँ।
16 गते टिका।
तरिकाले त्यहाँ। अनि त्यो झन् त्यो ठ्याक्क त्यो चाहिँ त्यो अरू सुनहरू त ठ्याक्क त्यहीँ थिएछ फेरि त्यहीमा।
टिका
सुनदेखि सुन छ भनेर फोन गरेको थियो अरे, अनि कागजपत्र बिग्रिन्छ भने अब त्यो उनीहरूको माछा कहाँका उता सहरकाको पत्रहरू छ भनेर निकालौँ भनेर चौकीहरूमा आएको थियो।
अँ हजुर,
त्यहाँ हेऱ्यो, उता पनि मेरो पनि त्यो फुटाएर निकाल्यो, यहाँ पनि फुटाएर निकाल्यो नि।
ए मनिषा खोतालेको।
त्यो तैलो मात्रै उराल्यो अनि मान मात्रै तान्यो नि,
यो ठ्याक्क फेरि अलिक छेउमा निकै खन्नु भएछ होइन खन्नु चाहिँ?
खुन्यो नि, लाटेरले खुन्यो नि।
अँ ए यहाँनिर अब यसरी खनेर यहाँ चाहिँ अब धन्न ठ्याक्क यहीँनिर रहेछन्। अब अरू पैसाहरू त थिएन होला
खोज्दा खोज्दा कहाँबाट पो पत्तो लगायो हौ तिनीहरूले।
हो?
पैसा पो थियो थिएन,
घर धनीले कहाँ छ भने थाहा भइहाल्छ नि, यो लोकेसन त थाहा भइहाल्छ नि।
त्यो
लोकेसन त थाहा हुने
अँ
कन्सलले पैसा थियो थिएन, त्यो कन्सीले जिम्मा दियो, छुरी कन्सीले।
अँ
अनि यहाँबाट निकाल्यो, यहाँबाट कागजपत्रहरू निकालेर त्यहाँ भिजिहाल्छ भन्यो।
अरू सामान त के निकाल्नु पाउनु भएन र अब जम्मै भाँडाकुँडा यताउता।
भाँडाकुँडा त यहाँ त निकालेन, यहाँ भित्रको त उता किचनको निकाल्यो होला,
हजुर हजुर, किचन
अहिले पनि निकालेको छैन होला।
भित्र छ, भित्र भाँडाकुँडा थिएन पनि होला, कागरी निकालेछ नि। किचन अर्कै थियो, किचन उता पर भएकै चाहिँ उता थियो होला।
सिंहहरू
बुहारी नाति पनि छ?
नाति दुईजना छ नि,
दुईजना छोराछोरी?
छोरा दुईजना।
छोराछोरी है।
माथि कहाँ चिलिङदेन कि कता पो माथि? च्याप्लुङ इम्बुङ ए नेम्बाङ होइन बुहारी?
एम्बुङ हौ, एम्बुङ फेजङ, नेम्बाङ फेजङ एउटै हो।
ए फेजङ। ए हत ल धन्न है, नयाँ जीवन पाउनु भयो। यो त साह्रै भाग्यमानी मान्छे लो त।
अनि
उता पल्लो घरमा अब ठ्याक्क त्यही जुन त्यही मान्छे सुतेको मात्रै जोग्यो नि त।
अब त्यो पल्लोमा पल्लो त मान्छे सुत्यो, तल्लो बरन्डामा पो सुतेको थियो, त्यो मात्रै जग्यो।
अँ अँ त्यही त, त्यही ठाउँ मात्रै जोग्यो, यता भएको त जम्मै झ्याप हुन्थ्यो नि।
त्यही मात्रै जोगियो। अनि त्यत्रो माथिको त्यो सिमसार जस्तो पनि होइन,
है, त्यो मात्रै पो भन्छ, माथि टिल थियो अलिकति, त्यो मात्रै पो पड्क्यो।
ल
त्यहाँदेखि
ल यो
कसरी आएछ?
यता पनि बाहिर गएन,
माथि माथि यो तिनैवटा डिल भत्केको भए त अनि कहाँ थाम्थ्यो यो जम्मै सोरिएन नि त।
यो पनि के होइन, यिनीहरू मात्रै हेर्दै आयो। त्यो पो कहाँबाट उठेर आएर माथि हिर्काएर पो तल पुग्यो, नभए यो घर पनि नलड्ने थियो कि। यो बुरेको हेर्दाखेरि यो बुर्नेको लागि टर्च पनि स्विच अफ थियो, जम्मै स्विच अफ थियो, पानीको जोडमा मोबाइल पनि स्विच अफ। अनि यसो सानो मोबाइल चाहिँ हेर्दै थिएँ, बुरिराखेको छ कि भागौँ भनेर, हेरेर देखिन्छ। त्यति बेला त तल भित्र बसेर अब निस्किनु पऱ्यो भन्दाखेरि पो तल यसो गर्दै थियौँ। म त यो बाहिर आयो त थाहा पाएन, त्यो टट्याङ पो पऱ्यो होला भन्छु। एकछिनमा तल पो यता पुगेर आएको छ हिलो त।
खुट्टा चाहिँ पुर्यो होला होइन तपाईँको? खुट्टा पुरा पुर्यो।
कन्ना युवा को बल्जुङल खेन्दुवा सो यो भन्दा
अँ त्यो तपाईँ अलि जबरजस्ती तान्नुभयो होला, अब आँतेको बेला कहाँ परेको।
ताने नि अब आतेर अब अहिले निस्किन्छु भनेर
यो पल्लोमा पनि अलिक घावै भयो जस्तो छ।
यता पनि सुनेको पो त सुकेको पो यत्रो यत्रो पो थियो। ए यो त यो घाउ भएर अझै
ए
दबाई लगाएर आएको छु।
तल हस्पिटल जानुभयो?
हस्पिटल पुगियो त?
अस्पताल गएन, यो चरुबट्टी मात्रै। अस्पतालको दबाई पनि खाएँ, गोलीहरू खाएँ, त्यसले सुकायो।
ए ल होइन, अघि पछि नै काटेको हो, दुईतिरै हो?
दुईतिर यता खाटले बेलेको हो पल
चेपे होला,
ए अलि खुट्टा गएको पो थिएछ त, धन्य पो त।
गर्दाखेरि।
खुट्टा जाने थिएछ अलिकति।
अँ ए अँ
यतातिर हिर्कायो त जाने थियो नि, छेपारोमा छेपारो पल्जोकामा हाप्तुवा थेमा ग्याप चुकतलको लन्दवाला
अनि कहाँ त्यत्रो त्यो रुख त्यहाँ अनि आएको छ, हेर्नुहोस् त, रुख त्यत्रो अनि त्यहाँ झरेर अब
गर्ने के हो
तपाईँ छिरेको चाहिँ त्यो त पल्लो ढोकाबाट कि तल्लो साइडबाट कि अलिक पर?
होइन, यताबाट पो निकाल्यो। यहाँ थियो हौ, यहाँ अचम्मै पो लाग्छ अहिले हेर्दा। यता यो खाटमा सुतेको होइन, यो खाटमा बसेको थियौँ। यो खाटको यहाँ छ नि पेटी, यसको कस्ने त्यहीँबाट अनि लाठ्याले यहाँ तानेर यो खुट्टा त यहाँबाट निकालेको, यहाँबाट।
ए खुट्टा यहाँबाट गर्दाखेरि कोरियो।
अब त त्यति बेला त पानी हिलो हिलो थियो कि, अहिले त सुकिहाल्यो, सर्यो पनि होला नि त्यो। अलिक घोकलो घोकलो देखेँ मैले त, पुरेको छु भन्छु त। अन्त लाठा आएर त्यो
होइन। अनि यो माथिकोले थिचेन तपाईँलाई कि पछाडि हो अरे?
यसले त छेल्यो पो मैले त, यसले धेरै टाउकोतिर छेल्यो,
हो? ए यो पनि तल गयो तपाईँ त तपाईँलाई त थ्याच्चै बनाइदिन्थ्यो नि तल।
लड्ने थियो नि। टाउको यता परेछ, त्यो उभिराखेको छु, पल गरिराखेको छु।
अँ
यसले चाहिँ अलिअलि यहाँ गोडमेल भयो। अनि
तर धन्न उठिराख्नु भएको थियो त्यतिर निन्द्रा ए होइन, पानीले गर्दा तपाईँलाई निकै सङ्केत त थाहा पाइसक्नु भएको।
उठिराखेर होइन दिमागमा सुतेन, मोबाइल पो हेरेँ, अब के पो गरौँ भन्छु,
तपाईँलाई यसो तपाईँको म यो देउताले त देखिसकेको थिएछ केही हुन्छ भने।
देखेको हो।
अँ अँ
अब के पो गरौँ, त्यो मोबाइल पनि एकछिन हेरेँ, भएन, सुत्नु दिएन। अनि आगो त आफ्नो भित्र पो जान्छु कि, दाउरा ल्याउनु पनि नसकिने भयो।
हजुर अँ
अनि त्यहाँभित्र त बस्दा उता आगो ताप्दाखेरि त मुटकी यो घाउ चाहिँ नहुने थियो, यता चाहिँ जाने थियो।
अँ
सुतै चाहिँ कहाँ थियो तपाईँको? सुतै चाहिँ त्यहाँ म
सुते सुते त यहाँ दुईवटा खाट छ
यहीँनिर खाट थिएछ नि,
यहीँ नै
माथिल्लोमा।
सुतेको भए बुढो जान्थ्यो, तर उठेर चाहिँ उहाँलाई अब के सङ्केत, अब खतराको सङ्केत देखिसक्नु भएको थियो, त्यही भएर हो।
सुतेको भए त झ्याप्पै पारिहाल्ने रहेछ। अँ, त्यसले गर्दा बच्ने उपाय रहेछ भन्ने कुरो भयो, नभए त
अँ सहर बजारमा जस्तो भए त उहाँ जानु त्यसरी उठिँदैन होइन, यहाँ गाउँघरको त अब के अलिक सचेत भइन्छ नि।
यो खाटमा पनि यो सुत्छु अहिले, अलिअलि खाएर आएपछि
अँ
यहाँ भएको भए पनि सकिन्थ्यो,
अँ हजुर
सकिन्थ्यो नि। अनि यहाँ चाहिँ सुत्नु मनै लागेन त्यो दिन त, निन्द्रै लागेन कि,
बच्ने दिन रहेछ। अनि त्यही भएर
निन्द्रै लागेन। कन्छीले त अघि भागौँ भनेको है, अब थोनी आउँछ
है ओ माथिको त्यहाँदेखि सोरिएर आएर डाइरेक्ट यहाँ उडेर ताकी ताकी मान्छेकोमा आएको रहेछ नि त।
मान्छेकोमा आएको
अब मान्छे सुतेको भए जाने रहेछ, उठेर चाहिँ यता गर्दाखेरि चाहिँ उहाँ
सुता
सुत्ने ठाउँ फेरि त्यहीँ
भएको
त जाने थिएन।
थिएछ नि त, जाने रहेछ उहाँ चाहिँ।
यो रुख हेर्नुहोस् त
तर बस्ने दिनमा त्यसरी बिउजुनु भयो बेलैमा।
यस्तो
हामी म पनि अलि आत्तिरी नि, हामी नि निस्केर जानुपर्ने नि। छोरीले त जाउँ भनेको
होइन। अनि अब त्यसरी घर छोडेर कुद्नु पनि मनले दिँदैन त, अब के भइहाल्यो हेर्नुपर्छ।
मनले नदिएको होइन, जाने थियौँ, पानीले पो रोक्यो। बाहिर जाने यहाँ 25 साल बाद पनि नआएको यत्र आउँदैन।
यो
पानी त 12-1 बजीसम्म त नन स्टप दिएको थियो नि त।
कहाँ फेरि आउनु पनि अनि 1:30 बजी राति भनेको चकमन्न को बेला आएको हो त नि।
2 बजीसम्म दियो होला हौ।
अनि आकाशमा गराएको गराएकै कडाङ्गी कुडु कडाङ्गी कुडु
पानीले त पुरा झुक्याएको जस्तो भयो क्या। उज्यालो हुइन्जेलसम्ममा अलिअलि सिमसिम सिमसिम मात्रै पानी पर्यो।
पर्यो।
अनि जब मान्छे सुतेपछि चाहिँ झ्याप्पै दह्रो परेर फेरि मान्छे उठिन्जेलसम्ममा चाहिँ फेरि क्लियर भइसकेको थियो कि यहाँ पानी कम रोकिसकेको थियो।
होइन त्यो
भनेपछि मान्छेहरूले नै झुक्याएर आएको जस्तो हो यहाँ।
झुक्याएको हो। छिर्जीमा आउँदा नै हामी निस्किनु पर्ने रहेछ नि।
हस् त हजुर, यो मेरो युट्युब च्यानलमा म हाम्रो गाउँको चाहिँ अब माङ्जाबुङ यो कुम्मायक -२ माथि 4 नम्बरमा चाहिँ हाम्रो रेजवान दाईकोमा आएको छौँ। उहाँको अब क्षति अलिकति यहाँ स्थिति एकदम नाजुक देखियो। यहाँ अब घरहरू हेरिहाल्नुभयो, यहाँ एकदमै समस्या। अब हिजो अस्ति भर्खरको अब अविरल पानीको वर्षाले यसरी चाहिँ माथिबाट रुख भत्केर आएर चाहिँ उहाँ एक पोइन्टले मात्रै बाँच्नु भएछ। उहाँले अहिले अब सबै कुरा भनिसक्नुभयो। ल यो मेरो युट्युब च्यानल सबैले यसो हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
जमाना।